काठमाडौँ उपत्यकामा आफ्नै भव्य महल र सुविधा सम्पन्न घर हुने सांसदहरूलाई आफ्नो घर टालटुल वा मर्मत सम्भार गर्नका लागि महिनाको कति रकम चाहिन्छ होला? जवाफ हो मासिक 9,000 रुपैयाँ। त्यो पनि उहाँहरूकै आफ्नै खल्तीबाट होइन, सोझै जनताले तिरेको कर र सरकारी कोषबाट। काठमाडौँमा घर भएका 104 जना सांसदहरूले महिनाको 9,000का दरले घर मर्मत भत्ता बुझिरहेका छन्। आजको यस भिडियो अन्तर्गत रहेर हामीले कानुनको छिद्र प्रयोग गरेर जनताको करमा भइरहेको यो दोहनको पर्दाफास गर्ने प्रयास गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद सचिवालयमा बुझाएको विवरण अनुसार उनको काठमाडौँमा आफ्नै घर छ। सचिवालयको 62औं नम्बरमा उनको घर उल्लेख गरिएको छ। उनको हाल मासिक कुल पारिश्रमिक 81,070 रुपैयाँ मध्ये 9,000 रुपैयाँ यही आवास मर्मत शीर्षक अन्तर्गत जोडिएको छ। हाल उनको खाता ब्लक भएकाले रकम ट्रान्सफर नभएको देखिए पनि सुविधा भने कायम नै रहिरहेको छ। रवि त एउटा प्रतिनिधि पात्र मात्र हुन्। काठमाडौँमा घर भएर पनि मर्मत खर्च बुझ्नेमा प्रतिनिधि सभाका 87 जना र राष्ट्रिय सभाका 17 जना गरी कुल 104 जना सांसदहरू रहेका छन्। यसमा अर्जुन नरन केसी, डाक्टर तोसीमा कार्की, विदुषी राणा, गङ्गालक्ष्मी आवाल, सुवाङ नेवाङ लगायतदेखि राष्ट्रिय सभाकी राजकुमारी झाँक्री र डाक्टर अन्जान शाक्यसम्मका ठुला र पहुँचवाला नामहरू पनि समावेश छन्। अब प्रश्न उठ्छ, के यो गैरकानुनी हो? गहिरो खेल यही त यही छ। कानुनी रूपमा यो अवैध देखिँदैन, किनभने 2073 सालमा सांसदहरू आफैले सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 बनाउँदा आफ्ना लागि बाटो भएर यो बाटो खोलेका थिए। ऐनको दफा 6 को 1 अनुसार काठमाडौँमा घर नहुने सांसदले मासिक 18,000 रुपैयाँ घर भाडा पाउँछन्। तर दफा 6 को 2 मा एउटा यस्तो छिद्र राखियो, काठमाडौँमा घर हुने सांसदलाई सोही रकमको 7% अर्थात् 9,000 रुपैयाँ घर मर्मत सम्भार बापत दिइनेछ। अर्थात् आफ्नै घर हुनेले पनि राज्यको कोषबाट मर्मतका नाममा पैसा झिक्न पाउने यो कानुन आफैले निर्माण गरे। 9,000 रुपैयाँ सुन्दा सानो रकम लाग्न सक्छ, तर हिसाब गरौँ त। काठमाडौँमा घर भएका 104 जना सांसदका लागि मात्रै घर टालटुल तथा मर्मत सम्भार गर्न भन्दै राज्य कोषबाट वार्षिक 1,12,32,000 रुपैयाँभन्दा बढी खर्च भइरहेको छ, जसमा प्रतिनिधि सभाका 87 जना सांसदका लागि 93,16,000 र राष्ट्रिय सभाका 17 सांसदका लागि 18,36,000 रुपैयाँ बजेट स्वाहा भइरहेको अवस्था छ। मुलुक आर्थिक सङ्कट र ऋणको भारीले थिचिएको बेला आफ्नै घर हुने सम्पन्न सांसदहरूका घर भित्ता र छाना टालिदिन जनताले पसिना बगाएर कर दिनुपर्ने हो र? कानुनमा व्यवस्था छ भन्दैमा काठमाडौँमै घर भएका सम्प्राप्त उद्योगी र सम्भव सांसदहरूले आफ्नै घर मर्मतका नाममा लिएको नागरिकको करबाट भत्ता उठाउनु कतिको नैतिकता हो र? अझ रोचक कुरा के छ भने चुनावको बेला वा सांसद बनेपछि म पारिश्रमिक वा सेवा सुविधा लिन्न भनेर सार्वजनिक घोषणा गर्ने ती नेताहरूको सक्कल रूप अहिले संसद सचिवालयको यो भरपाई विवरणले खोलेको अवस्था छ। उदाहरणका लागि पूर्व गृहमन्त्री सुदन गुरुङले र अहिले तत्काल यिनले तत्कालीन गृहमन्त्री पद पनि लिइसकेको अवस्था छ। सांसदको तलब भत्ता नलिने घोषणा गरेका थिए, तर सचिवालयको आधिकारिक सूचीमा उनको नाम पनि नियमित रूपमा रकम भुक्तानी भएको देखिन्छ। मेरो काठमाडौँमा घर छ, मलाई मर्मत खर्च चाहिँदैन भनेर स्वैच्छिक रूपमा यो सुविधा त्याग्दै नैतिक साहस अहिलेसम्म कुनै पनि सांसदले देखाएका छैनन्। ऐनमा छिद्र बनाएर कानुनी रूपमा सुविधाहरू हत्याउनु र नैतिक रूपमा जनताको करमाथि रजाई गर्नुमा के फरक छ? जबसम्म हाम्रा प्रतिनिधिहरूले आफ्ना सेवा सुविधाका लागि आफैले ऐन बनाउने र कानुनको दोहन गर्ने परिपाटी रोक्दैनन्, तबसम्म मुलुकमा सुशासन कुरा गर्नु एक एकादेशको कथा मात्र हुनेछ। के काठमाडौँमा घर हुने सांसदहरूले स्वैच्छिक रूपमा यो मर्मत खर्च त्याग्नु पर्दैन र? तपाईँको विचार के छ? तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो खबर समयसम्म पुर्याइदिनु होला र तपाईँले अहिलेसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।